ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा पार्वती माताले श्री महादेवलाई पति रूपमा प्राप्त गरौँ भनेर कठोर तपस्या गरिराख्नु भएको, त्यस्तै गरेर उहाँले तपस्या गरिराखेको ठाउँमा उहाँको परीक्षा लिन खोजेको, त्यस्तै गरेर शिवका बारेमा अपमान गरिरहेको प्रसङ्गलाई हामी श्रवण गरिराखेका थियौँ। अब त्यसपछि पार्वती माताले गर्नुहुने व्यवहार सहितका विभिन्न कथाहरूलाई श्रवण गर्नेछौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। त्यस्ता ती ब्राह्मणहरूका कुरा सुनिसकेपछि पार्वतीले मनमा नै शिवको निन्दा गर्ने ती ब्राह्मणहरूसँग रिससहितका बाणीहरू बोल्न लागिन्। मैले अहिलेसम्म त कुनै ज्ञानी महात्मा आएको सम्झिरहेकी थिएँ, तर तिम्रो सबै पोल खुलिसक्यो। तिमी वध गर्न नहुने ब्राह्मण भएकाले तिमीलाई मैले केही भन्नु छैन। तिमीले बताएका सबै कुरा म जान्दछु र त्यो सबै असत्य हो। तिमीले शिवका बारेमा जे जे पनि अहिले बखान गर्यौ त्यो सबैमा कुनै पनि प्रकारको सत्यता छैन। तिमीले म शिवका विषयमा जान्दछु भनेका थियौ, यदि तिमीले जानेका भए यस प्रकारका कुरा गर्ने थिएनौ हो। उहाँले कहिले कसो आफ्नो लीलाका आधारमा नाम मात्रको आश्चर्यजनक रूप धारण गर्नुहुन्छ, तर यथार्थमा उहाँ साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँले आफ्नो इच्छा अनुसारको शरीर धारण गर्नुहुन्छ। तिमी एउटा ब्रह्मचारीको रूप धारण गरेर मलाई ठग्ने प्रयास गर्दै अनुचित र अनुपयुक्त तर्क गरेर कपटपूर्ण कुरा गरिरहेका छौ। मलाई भगवान शिवको स्वरूपको यथार्थ ज्ञान भएकाले उचित विचार गरेर उहाँका तत्त्वका विषयमा बताउँछु। यथार्थमा भगवान विष्णु गुणरहित ब्रह्म हुनुभए तापनि उहाँ कारणवश सगुण रूप धारण गर्नुहुन्छ, जो गुणरहित हुनुहुन्छ तथा सबै गुण जसका स्वरूप रूपी हुन् उहाँको कुनै जाति हुँदैन। भगवान शिव सबै विद्याको आधारशिला हुनुभएकाले उहाँलाई विद्याको कुनै औचित्य रहँदैन। प्राचीन कालमा कल्पको आरम्भमा भगवान शिवले आफ्नो श्वासबाट विष्णुलाई सबै वेद प्रदान गर्नुभएको थियो, जो सबैका आदि कारण हुनुहुन्छ। उहाँको आयुको गणना हुन असम्भव हुन्छ। यी प्रकृति उहाँबाटै उत्पन्न भएकी हुन्, जसले सधैँ शक्तिका अधिपति भगवान शिवको प्रेमपूर्वक स्तुति गर्छन् तिनलाई उहाँले प्रभु शक्ति, उत्साह शक्ति र मन्त्र शक्ति प्रदान गर्नुहुन्छ। भगवान शिवको स्तुति गर्ने जीवले मृत्युलाई पनि पराजित गर्छ। यसै कारण उहाँ तीनवटै लोकमा मृत्युञ्जयका नामले प्रख्यात हुनुभएको छ। उहाँकै अनुकम्पाले विष्णुले विष्णुत्व, ब्रह्माले ब्रह्मत्व र देवताहरूले देवत्व प्राप्त गरेका छन् अथवा जुन जुन पनि स्थान प्राप्त गरेका छन् त्यो महादेवकै कृपाले भएको हो। उहाँ परब्रह्म परमात्मा हुनुभएकाले उहाँका विषयमा धेरै बताइरहन जरुरी छैन। उहाँको सेवा गरेपछि सबै अभिलाषा परिपूर्ण हुनेमा कुनै दुविधा छैन। भगवान शिवको स्तुति नगर्ने मनुष्य 7 जन्मसम्म गरिब हुन्छ भने उहाँको स्तुति गर्नेले कहिल्यै नसकिने लक्ष्मीलाई प्राप्त गर्दछ। हुन त माङ्गलिक वस्तु भगवान शिवका नजिकमा जाँदैनन्, तर पनि उहाँको स्मरण गर्ने बित्तिकै सबैको कल्याण हुन्छ, जसको पूजाका प्रभावले उपासना गर्नेका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। उहाँ निर्विकार परमात्मा, शिवमा विकार हुन सम्भव छैन, जसको मुखबाट सधैँ शिव शब्द उच्चारण भइरहन्छ त्यसको दर्शन गर्ने सबै पवित्र हुन्छन्। तिमीले उहाँले आफ्नो शरीरमा चिताको खरानी घस्नुहुन्छ भनेका थियौ। यदि उहाँले लगाएको खरानी अपवित्र हुन्थ्यो भने उहाँको शरीरबाट झरेको खरानी देवताहरूले आफ्ना शिरमा किन लगाउँदथे? यसै कारण शिवका अङ्गहरूको स्पर्श गर्नाले अपवित्र वस्तु पनि पवित्र हुन्छन्। जुन भगवान शिव सगुण रूप धारण गरेर तीनवटै लोकका हर्ता कर्ता बन्नुहुन्छ, जसलाई गुणविहीन रूपमा रहँदा शिव भनिन्छ, उहाँलाई बुद्धिका आधारमा यथार्थ रूपमा जान्न सकिँदैन। परब्रह्म परमात्मा शिवको गुणविहीन रूपका बारे तिमी जस्ता शिवको प्रति विरोधी चेतना भएका व्यक्तिले कहिल्यै जान्न सक्दैनन्। जो दुराचारी र पापी छ त्यसलाई देवताहरूले बहिष्कार गर्दछन्।
यस प्रकारका मनुष्यहरूले गुणविहीन शिवको तत्त्वका बारेमा जान्न सक्दैनन्। जुन मनुष्यले तात्विक रूपमा नबुझेकाले शिवको निन्दा गर्दछ त्यसको जन्मभरको पुण्य भस्म भएर जान्छ। यहाँ मैले शिवको निन्दा गर्ने तिम्रो पूजा गरेकी हुनाले मलाई पनि अवश्य पाप लाग्नेछ। तिमी ज्ञानी आयौ भनेर तिम्रो सम्मान गरेँ, तर त्यो सम्मानले नै मलाई पापको भारी बोकाउन लैरहेको छ। शिवको विरोध गर्नेलाई देखेपछि स्नान गर्नुपर्छ भनी शिव विरोधीलाई देख्ने बित्तिकै अवश्य प्रायश्चित्त गर्नुपर्दछ। तिमी शिवका बारेमा मैले यथार्थमा जानेको छु भन्थ्यौ, तर तिमीले उहाँका बारेमा केही पनि जानेका रहेनछौ। भगवान शिव तिमीले बताए अनुसारकै देखिनु भए पनि उहाँका जस्ता सुकै अनेकौं रूप भए तापनि सत्पुरुषहरूले ध्यान गर्ने उहाँ गुणरहित भगवान शिव नै मेरो प्राण हुनुहुन्छ। मेरो यो आत्मारूपी स्थलमा उहाँ परमात्माका रूपमा निवास गर्नुभएको छ। ब्रह्मा र विष्णु कुनै पनि अवस्थामा उहाँ जस्तो बन्न सक्दैनन्, किनकि तिनीहरू सधैँ कालका अधीनमा रहेका हुन्छन्। यसरी आफ्नो बुद्धिले तात्विक रूपमा विचार गरेर म यो वनमा आएर तपस्या गरिरहेकी छु। यसै कारण भगवान शिव हामी सबैका परमात्मा हुनुहुन्छ। मैले उहाँ दुखीमाथि अनुकम्पा गर्ने भगवान शिवलाई प्राप्त गर्ने दृढ निश्चय गरेकी छु। ती ब्राह्मणसँग यस प्रकारका कुरा गरेपछि मौन भएकी पार्वती विकार रहित चित्तले भगवान शिवको ध्यान गर्न थालिन्। पार्वतीका कुरा सुनेर केही भन्न उत्साहित भएका ती ब्रह्मचारी ब्राह्मणले बोल्नै लाग्दा शिवमा ज्यादै आसक्त भएकी पार्वतीले उनको निन्दा सुन्न स्वीकार गर्दै आफ्नै सङ्गिनी विजयासँग भनिन्, यी अधम ब्राह्मण फेरि केही भन्न लागिरहेका छन्, यिनलाई रोक्ने प्रयास गर। यिनले शिवको निन्दा मात्र गर्दछन्। जसले शिवको निन्दा गर्दछ त्यो मात्र नभएर सुन्नेले पनि पापको भागी हुनुपर्दछ। भगवान शिवका उपासकहरूले शिवको निन्दा गर्छन् भने जसले शिवको निन्दा गर्दछन् त्यो मात्र नभएर सुन्ने पनि पापी हुने भएकाले शिवको निन्दा गर्नेको पछि लाग्नु हुँदैन, उनीहरूको कुरा श्रवण गर्नु हुँदैन। यिनी ब्राह्मण भएकाले यिनको वध गर्न नहुने हुँदा उनी रहेको ठाउँ छाडेर अन्त जान उचित हुन्छ। यसै कारण हामी अहिले यो ठाउँ छोडेर जाउँ, जसले गर्दा शिवको निन्दा सुन्नु नपरोस्। यस प्रकारका कुरा गरिसकेपछि पार्वतीले अन्यत्र जान आफ्नो गोडा उचाल्नै लागेको देखेर भगवान शिवले आफ्नो यथार्थ रूपमा प्रकट भएर पार्वतीको हात समाउनुभयो। त्यो समयमा उहाँले पार्वतीकै ध्यान गरेकै रूपमा दर्शन दिनुभयो। यसरी दर्शन पाएपछि पार्वतीले लाजले शिर निहुर्याइन्। श्री शिवले भन्नुभयो, तिमी मलाई छोडेर कहाँ जान्छौ? अब म तिमीलाई कहिल्यै परित्याग गर्ने छैन। म तिमीबाट ज्यादै प्रसन्न भएकाले तिमीले वरदान माग, म तिमीलाई तिम्रो अभिलाषा अनुसारको वरदान दिनेछु। मैले अनेकौं किसिमले तिम्रो परीक्षण गरेँ। यसरी लौकिक व्यवहार गर्ने मलाई आफ्नै सम्झिएर क्षमा गर। मैले तीनवटै लोकमा तिमी जस्तो प्रेमिकाहरू पाउँदिन। म यथार्थ रूपमा तिम्रो भएको हुनाले तिम्रो इच्छा पूर्ण भयो। आजदेखि तिमी मेरी पत्नी र म तिम्रो पति भयौँ। अब म तिमीलाई लिएर आफ्नो कैलाश पर्वतमा जानेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेर पार्वती ज्यादै आनन्दित भइन्। उनले तपस्या गर्दाको सबै कष्ट हटेको अनुभूति गरिन्, किनकि परिश्रमको फल पाएपछि सबैले पहिलेको पीडा बिर्सन्छन्। उहाँको आनन्ददायक स्वरूपको दर्शन पाएकी हुनाले पार्वती धेरै आनन्दित भइन्। त्यस समय उनको अनुहारको चमक बढेको थियो तथा उनले ज्यादै सुख प्राप्त भएको अनुभूति गर्न थालिन्। यसपछि उनले आफ्नै नजिकमा रहनुभएका भगवान शिवसँग भनिन्, तपाईँ मेरा स्वामी हुनुहुन्छ। प्राचीन कालमा तपाईँले जसका लागि दक्षको यज्ञ विनाश गर्नुभएको हो उसलाई किन बिर्सनु भएको हो? त्यही तपाईँ र त्यही म हुँ। यस समयमा म तारकासुरबाट ज्यादै पीडित भएका देवताहरूको कार्य सिद्धिका लागि हिमालयकी पत्नी मेनाको गर्भबाट उत्पन्न भएकी हुँ। यदि तपाईँ मबाट प्रसन्न भएर ममाथि कृपा गर्नुहुन्छ भने मलाई पत्नीका रूपमा स्वीकार गर्नुहोस्। म तपाईँसँग अनुमति लिएर आफ्ना पिताको घरमा जानेछु। अब तपाईँले सबैतिर आफ्नो विवाह रूपी उत्सवको यश फैलाउने कार्य गर्नुहोस्। तपाईँ लीला गर्न ज्यादै सिपालु हुनुहुन्छ। यसै कारण मेरा पिता हिमालयका नजिकमा गएर उनीसँग मेरो हात माग्नुहोस्।
संसारमा मेरा पिताको यश यानकी इज्जत फैलाउनका लागि तपाईले यो कार्य गर्नुपर्दछ। यसरी तपाईले मेरो र मेरा पिताको गृहस्थाश्रम यथार्थमा सफल बनाइदिनुहोस्। जुन समयमा तपाईले प्रसन्नतापूर्वक ऋषिहरूका माध्यमद्वारा मेरा पितालाई यो सबै कुरा सुनाउनुहुन्छ, त्यो समयमा मेरा पिताले आफ्ना बन्धुबान्धवसहित तपाईको आज्ञालाई पालना गर्नेछन्। जुन समयमा म दक्ष प्रजापतिकी कन्या थिएँ र मेरा पिताले तपाईसँग मेरो विवाह गरिदिएका थिए, त्यस समयमा तपाईले वैदिक विधिअनुसार मसँग विवाह गर्नुभएको थिएन। मेरा पिता दक्षले ग्रहको पूजा नगरेका हुनाले त्यो विवाहमा धेरै ठुलो त्रुटि भएको थियो। यसै कारण अहिले देवताहरूको कार्य सिद्ध गर्नका लागि तपाईले वैदिक विधि अनुसार विवाह सम्पन्न गर्नुहोस्, किनकि सबैले विवाहको रीति पालना गर्नु नै पर्दछ। मेरा पिता हिमालयलाई आफ्नी पुत्रीले कल्याणदायक तपस्या गरेकी रहिछन् भन्ने अनुभूति हुन सकोस्। पार्वतीका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले मुसो मुसो हाँस्दै उनीसँग भन्नुभयो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। अहिले मैले बताउन लागेको कुरा ज्यादै मङ्गलदायक भएकाले तिमीले यो सुनेर त्यसै अनुसारको कर्म गर। ब्रह्मा सहितका सबै प्राणी अनित्य छन् तथा यो जे जति देखिन्छ त्यो सबैलाई विनाशशील सम्झ। म गुणरहित परमात्मा नै गुण सम्पन्न भएर एकबाट अनेक रूप लिएको छु। म आफ्नै प्रकाशले प्रकाशमय हुने परमात्मा अहिले अरूबाट प्रकाशमय हुने भएको छु। म यथार्थ रूपमा स्वतन्त्र भए तापनि तिमीले मलाई परतन्त्र बनाइदियौ, आफ्ना बन्धनभित्र राख्यौ। यो सबै कार्य गर्ने प्रकृति र महामाया तिमी हौ। यो समग्र जगत मायाले ढाकिएको छ। म सबैको आत्मा रूपी परमात्माले आफ्नो उत्तम बुद्धिका माध्यमद्वारा यसलाई धारण मात्र गरिरहेको छु। यसलाई सबैतिर परमात्मा हुनुहुन्छ भन्ने भावना भएका ज्ञानीहरूले आफूभित्र राखेका छन् र यो तीनवटै गुणले बेरिएको छ। यसै कारण मुख्य ग्रह कुन हो, ऋतु के हो अथवा कुन अन्य उपग्रह हुन्, यस समयमा तिमीले शिवका कुन कर्मको विधान गरिदेऊ। हामीले गुण र कार्यको भेदका आधारमा आफ्ना भक्तहरूको कल्याण गर्न वा उनीहरूलाई सुखी बनाउनका लागि यो संसारमा अवतार लिएका हौँ। तिमी नै तीनवटा गुण सम्पन्न सूक्ष्म प्रकृति तथा सधैँ व्यवहार कुशल गुण सहित र गुण रहित पनि हौ। यो संसारमा म सबै जीवको आत्मा विकार रहित र उदासीन हुँ। मैले भक्तको इच्छा अनुसार शरीर धारण गरेको हुँ। यसै कारण म तिम्रो पिता हिमालयको नजिकमा जान तथा भिक्षुक बनेर उनीसँग तिम्रो हात माग्न असमर्थ छु, किनकि धेरै गुण सम्पन्न महात्मा पुरुष पनि आफ्नो मुखले मलाई देऊ भन्दा सानो भइन्छ। अब तिमी के भन्छौ? तिमीले भनेकाले सबै गर्नु परेको छ। यसैले तिमीले आफ्नो इच्छा अनुसार गर। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि कमलको फूल जस्ता नयन भएकी पार्वतीले ज्यादै भक्तिभावपूर्वक उहाँलाई पटक पटक प्रणाम गर्दै भनिन्, तपाई आत्मा र म प्रकृति भएको विषयमा विचार गरिरहनु पर्ने कुनै जरुरी छैन। हामी दुवै स्वतन्त्र र गुणरहित भए तापनि हामीले आफ्ना भक्तहरूका वशमा रहेर गुणसहितका रूपहरू धारण गर्दछौँ। तपाईले मेरो प्रार्थना अनुसारको कार्य गर्नै पर्दछ। यसैले तपाईले मेरा लागि मगन्ते बनेर हिमालयलाई दाता बन्ने सौभाग्य दिनुहोस्। मैले सधैँ तपाईको भक्ति गरेकी हुनाले म माथि कृपा गर्नुहोस्। म अनेकौं जन्ममा तपाईकी पत्नी बनिरहेकी छु। तपाई परब्रह्म परमात्मा गुणरहित प्रकृतिभन्दा यथार्थ रूपमा अलग वैरागी र स्वतन्त्र परमात्मा हुनुभए तापनि आफ्ना भक्तहरूको कल्याणका लागि गुणसम्पन्न बनेर अनेकौं प्रकारका लीला गर्नुहुन्छ, किनकि तपाई अनेकौं लीला गर्न सिपालु हुनुहुन्छ। मलाई तपाईका विषयमा राम्रो ज्ञान छ। यसैले जसको कीर्तन गरेर मनुष्य अनायास रूपमा संसारमा आफ्नो यश फैलाएर सांसारिक समुद्रबाट पार हुन सक्छन्, त्यस्ता प्रकारका ज्यादै आश्चर्यजनक लीला गरेर संसारमा आफ्नो यश फैलाउनुहोस्। भगवान शिवसँग यस प्रकारका कुरा गरिसकेपछि पार्वती उहाँलाई पटक पटक प्रणाम गर्दै आफ्नो शिर निहुर्याउँदै दुवै हात जोडेर चुप लागिन्। उनका कुरा सुनेपछि भगवान शिवले लौकिक लीला गर्ने मनसायले त्यसै गर्न स्वीकार गर्नुभयो। त्यसपछि ज्यादै हर्षित हुनुभएका भगवान शिव त्यहाँबाट अन्तर्धान भएर कैलाश नाम गरेको पर्वतमा जानुभयो। त्यस समयमा पार्वतीको विरहले उहाँको चित्त उनैतिर तानिएको थियो।
आफ्नो कैलाशमा गएर धेरै आनन्दित हुनुभएका भगवान शिवले आफ्ना नन्दी सहित गणहरूलाई ती सबै कुराहरू यथार्थ रूपमा बताउनुभयो। ती सबै गणहरू पनि उहाँका सुन्दर कुरा सुनेर ज्यादै आनन्दित भए। यसरी भगवान शिव कैलाश जानुभएपछि आफ्ना सङ्गिनी सहित पार्वती पनि आफ्नो उद्देश्य पूर्ण भएको सम्झेर उहाँको नामको जप गर्दै आफ्ना पिताका घरतर्फ गइन्। यसरी पार्वती आएको समाचार सुनेर मेना र हिमालय अलौकिक रथमा सवार भएर ती हर्षित हुँदै उनको स्वागत गर्न गए। त्यस समयमा त्यहाँ पुरोहित नगरका बासिन्दा अनेकौं सङ्गिनीहरू तथा अन्य बन्धुबान्धव पनि आएका थिए। पार्वतीका मैनाका लगायत सबै दाजुभाइ पनि हर्षित हुँदै उनलाई लिन त्यहाँ आएका थिए। पार्वती आफ्नो नगरमा पुगेपछि उनले आफ्ना माता पिता ती हर्षित भएर दौड्दै आफू भएतिर आइरहेको देखिन्। उनीहरू यसरी आफूतिर आइरहेको देखेपछि हर्षको सीमा नरहेकी पार्वतीले उनीहरूलाई प्रणाम गरिन्। माता पिताले आशीर्वाद दिएर पार्वतीलाई अङ्कमाल गर्दै प्रेमका आँसु बगाउन थाले। त्यसपछि पार्वतीलाई सिलसिलाबद्ध रूपमा सबैले भेटे। त्यहाँ भेला भएका सबैले तिमीले आफ्नो कुलको उद्धार हुने कार्य गर्यौ, तिम्रो कारणले हामी सबै पवित्र भयौँ भनेर ज्यादै हर्षित हुँदै पार्वतीको धेरै धेरै प्रशंसा गरे। यसै गरी त्यहाँ सबैले चन्दन र फूलले पार्वतीको पूजा अर्चना गरे। त्यसै समयमा विमानमा बसेका देवताहरूले पार्वतीलाई नमस्कार गरेर उनीमाथि पुष्पहरूको वर्षा गराउँदै उनको स्तुति गरे। त्यस समयमा तिमीलाई पनि एउटा ज्यादै सुन्दर विमानमा राखी ब्राह्मण तथा सबैलाई नगरमा लगे। यसपछि ब्राह्मण सङ्गिनी तथा अन्य स्त्रीहरूले आदर गर्दै पार्वतीलाई घरभित्र लगे भने उनलाई आशीर्वाद प्रदान गरियो। पार्वतीका पिता हिमालय र माता मेना धेरै खुसी भएका थिए। उनीहरूले आफ्नो गृहस्थ आश्रम सफल भएको र सम्झँदै हजारको पुत्रभन्दा एउटी सुपुत्री उत्तम हुने अनुभूति गरे। हिमालयले ब्राह्मण र यसको गान गर्नेहरूलाई धन दिए तथा मंगल पाठ गराए। त्यसपछि हिमालय सबैको सत्कार गरिसकेर गङ्गामा स्नान गर्न गए। यसै समयमा आफ्ना भक्तको चाहना अनुसारको लीला गर्न ज्यादै सिपालु भगवान शिव एउटा असल नृत्य गर्ने पुरुषको स्वरूप धारण गरेर मेनाका नजिकमा आउनुभयो। उहाँले देब्रे हातमा सिंह र दाहिने हातमा डमरू लिनुभएको थियो भने रातो कपडा लगाउनु भएका शिवले नाचगानमा आफ्नो कुशलताको परिचय दिइरहनु भएको थियो। यसरी सुन्दर नृत्यकर्ताको रूप धारण गर्नुभएका भगवान शिवले मेनाका नजिकैमा बसेका स्त्रीहरूका छेउमा पुगेर सुन्दर नाच देखाउँदै अनेकौं प्रकारका मिठा गीत गाउन थाल्नुभयो। उहाँले त्यहाँ धेरै मिठो ध्वनि निस्कने सिंह र डमरू पनि बजाएर अनेकौं किसिमका मनै लोभ्याउने लीला गर्नुभयो। त्यहाँ नृत्य गर्ने पुरुषको त्यो लीला हेर्नका लागि नगरका सबै स्त्री पुरुष बालक र बुढाबुढी अनायास रूपमा भेला भए। उहाँको त्यो अति मिठो गीत सुनेर तथा मनै लोभ्याउने नृत्य देखेर त्यहाँ आएका सबै तत्कालै मोहित भए भने मेना पनि मोहित भइन्। त्यस समयमा पार्वतीले आफ्नो हृदयमा साक्षात् भगवान शिवको दर्शन गरिन्। उहाँ त्रिशूल लगाए धारण गर्नुभएकाले अत्यन्तै सुन्दर देखिनु भएको थियो। उहाँका सबै अङ्गहरू खरानीले सजी सजावट भएका थिए। उहाँले हड्डीहरूको माला लगाउनु भएको थियो। उहाँको मुखमण्डल चन्द्रमा, सूर्य र अग्निरूपी तीनवटा आँखाहरूले प्रकाशमय भएको थियो। उहाँले नागको जनै लगाउनु भएको थियो। उहाँको त्यो धेरै राम्रो रूप देखेर पार्वती प्रेमले मूर्छित भइन्। उहाँले पार्वतीसँग वर माग भनिरहनु भएको थियो। आफ्नो हृदयमा रहनुभएका भगवान शिवलाई यो रूपमा देखेर पार्वतीले उहाँलाई प्रणाम गरेर मनमा नै तपाईँ मेरो पति बनिदिनुहोस् भनेर भनिन्। उहाँ प्रेम सम्पन्न हृदयले पार्वतीलाई उनको अभिलाषा अनुसारको वरदान दिएर फेरि अन्तर्धान भएर उहाँले पहिलेको जस्तै गरी भिक्षा माग्ने नृत्यकारको रूप धारण गरी उत्तम नृत्य प्रस्तुत गर्न थाल्नुभयो। त्यस समयमा मेना सुनको थालमा राखेका अनेकौं रत्नहरू ल्याएर हर्षित हुँदै उहाँलाई दिन थालिन्। उनको त्यो ऐश्वर्य देखेर भगवान शिव मनमा नै प्रसन्न हुनुभए तापनि उहाँले ती रत्नहरू स्वीकार गर्नु भएन। उहाँ भिक्षाका रूपमा उनकी पुत्री पार्वती माग्दै नाच्ने र गाउने प्रयासमा लाग्नुभयो। उहाँ भिक्षुक नृत्यकर्ताको रूप धारण गर्नुभएका शिवका कुरा सुनेर मेनालाई धेरै रिस उठेकाले उनी उहाँलाई गाली गर्न थालिन्।
उनको मनमा भगवान शिवलाई बाहिर निकालिदिने इच्छा उत्पन्न भयो। यसै समयमा हिमालय गंगामा स्नान गरेर आइपुगे। उनले आफ्नो आँगनमा ती मनुष्य रूप धारण गर्नुभएका भिक्षुरूपी भगवान शिव उभिरहनु भएको देखे। मेनाबाट सबै कुरा सुनेपछि उनी धेरै रिसाए। उनले आफ्ना सेवकहरूलाई उहाँ नृत्यकारको रूपधारी भगवान शिवलाई बाहिर निकाल्ने आदेश दिए। उहाँ आफ्नो तेजले धेरै दन्किएको अग्नि जस्तै गरी प्रज्वलित हुनुभएकाले उहाँलाई छुन ज्यादै कठिन थियो। यसै कारण कसैले पनि उहाँलाई बाहिर निकाल्न सकेनन्। यसपछि अनेकौं प्रकारका लीला गर्न ज्यादै सिपालु उहाँले हिमालयलाई आफ्नो अनन्त प्रभाव देखाउन थाल्नुभयो। हिमालयले उहाँ भिक्षुरूपी शिवले तत्कालै विष्णुको रूप धारण गर्नुभएको, उहाँको शिरका मुकुट, कानमा कुण्डल र शरीरमा पीताम्बर शोभायमान भएका तथा उहाँका चारवटा हातहरू देखे। यसै गरी उनले आफूले पूजा गर्दा विष्णुलाई चढाएका फूल सहितका सबै सामग्री उहाँ भिक्षुरूपी भगवान शिवको शरीर र शिरमा रहेको देखे। त्यसपछि हिमालयले उहाँको भिक्षुरूपी भगवान शिवलाई ब्रह्माका रूपमा देखे। उहाँको शरीरको वर्ण रातो थियो भने उहाँले वैदिक सूक्त पाठ गरिरहनु भएको थियो। यसपछि हिमालयले उहाँ नृत्यकार रूपी भगवान शिवलाई एकै क्षणमा समग्र जगतका आँखा स्वरूप हुनुभएका सूर्यका आकारमा देखे। त्यसपछि उहाँ ज्यादै आश्चर्यजनक रुद्रका रूपमा देखा पर्नुभयो। उहाँसँगै पार्वती पनि रहेकी थिइन्। उहाँ उत्तम तेज सम्पन्न रुद्र मुसुमुसु हाँसिरहनु भएको थियो। यसपछि उहाँ केवल तेज सम्पन्न रूपमा देखा पर्नुभयो। उहाँको त्यो स्वरूप आकारभन्दा विहीन थियो, छुट्टै आकार थिएन, मायाबाट अलग थियो, उपाधि रहित थियो, कुनै नामदेखि रहित थियो, वैराग्य वा उदासीन र ज्यादै आश्चर्यजनक थियो। यस प्रकारले हिमालयले उहाँका अनेकौं प्रकारका रूपहरू देखे। यसबाट ज्यादै आश्चर्यचकित भएका हिमालय तत्कालै परमानन्दको गहिराईमा पुगे। त्यसपछि सुन्दर लीला गर्ने उहाँ भिक्षुरूपी भगवान शिवले पार्वतीलाई भिक्षाका रूपमा माग्नुभयो। तर शिवको मायाबाट मोहित भएका हिमालयले उहाँको त्यो माग स्वीकार गरेकाले उहाँ खाली हात त्यहाँबाट अन्तर्धान हुनुभयो। यसपछि मेना र हिमालयलाई ज्ञान प्राप्त भएकाले उनीहरूले भगवान शिव हामीलाई आफ्नो मायाले छलेर आफ्ना ठाउँमा जानुभयो भन्ने विचार गर्न थाले। यसपछि ती दुवैमा भगवान शिवमा पराभक्ति उत्पन्न भयो, जुन मुक्तिदायक, अलौकिक र आनन्दित बनाउने प्रकारको थियो। यसरी मेना र हिमालयको मनमा भगवान शिवप्रति अनन्य भक्ति रहेको देखेर इन्द्र सहितका देवताले आपसमा छलफल गरे। त्यसपछि देवताहरूका गुरु बृहस्पति र ब्रह्माको सल्लाह अनुसार ती देवताहरूले भगवान शिवको नजिकमा गएर प्रणाम गरेपछि उहाँको स्तुति गर्न थाले। देवताहरूले भने, हामी तपाईका शरणमा पर्न आएका हुनाले हामी माथि कृपा गर्नुहोस्। तपाईलाई हाम्रो सादर नमस्कार छ। तपाईले आफ्ना भक्तहरूलाई धेरै माया गर्नुभएकाले सधैँ उनीहरूको कार्य सिद्ध गरिदिनुहुन्छ। तपाईँ दुखीहरूका उद्धारकर्ता र दयाका साक्षात समुद्र हुनुभएकाले हजुरले भक्तहरूलाई विपत्तिहरूबाट मुक्त गरिदिनुहुन्छ। यस प्रकारले भगवान शिवको स्तुति गरिसकेपछि इन्द्र सहितका देवताहरूले मेना र हिमालयको अनन्य भक्तिका विषयमा पनि विस्तारमा बताए। ती देवताहरूका यस्ता कुरा सुनेर भगवान शिवले उनीहरूको प्रार्थना स्वीकार गर्दै मुसु मुसु हाँसेर उनीहरूलाई आश्वस्त पार्दै त्यहाँबाट बिदा दिनुभयो। यसपछि ती देवता आफ्नो कार्य सिद्ध भएको सम्झिएर भगवान शिवको प्रशंसा गर्दै तत्कालै प्रसन्नतापूर्वक आफ्ना ठाउँमा गए। यसरी देवताहरूलाई बिदा दिएपछि मायाका अधिपति र विकार रहित चित्त सम्पन्न भगवान शिव हिमालयका नजिकमा जानुभयो। त्यस समयमा हिमालय पार्वती सहित आफ्ना बन्धुबान्धवले घेरिएर सभामा बसेका थिए। यसै समयमा भगवान शिव त्यहाँ जानुभयो। उहाँले हातमा लौरो छाता, शरीरमा अलौकिक कपडा, निधारमा उज्जवल टीका, एउटा हातमा स्फटिकको माला र घाँटीमा शालिग्राम धारण गरेर ज्यादै भक्तिपूर्वक हरिको नामको जप गरिरहनु भएको थियो र उहाँलाई हेर्दा साधुको वेश धारण गरेको मुनि भएको अनुभूति हुन्थ्यो। उहाँ आउनुभएको देखेपछि हिमालय सहित सभामा भएका सबै उठेर उभिए।
उनीहरूले उहाँ ज्यादै विलक्षण अतिथिलाई भक्तिभावले साष्टाङ्ग दण्डवत प्रणाम गरे। पार्वतीले त्यो रूप धारण गरेर आउनुभएका भगवान शिवलाई चिनिसकेकी थिइन्। यसै कारण उनले पनि शिर निहुर्याएर ज्यादै प्रसन्नतापूर्वक मनमा नै उहाँको स्तुति गरिन्। उहाँ मुनिको रूप धारण गरेर आउनुभएका भगवान शिवले सबैलाई आशीर्वाद दिनुभयो तथा पार्वतीलाई उनको अभिलाषा अनुसारको आशीर्वाद प्रदान गर्नुभयो। हिमालयले आदरपूर्वक समर्पण गरेको मधुपर्क सहितको पूजाको सामग्री उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि हिमालयले उहाँको कुशल मङ्गल सोध्ने सिलसिलामा उहाँसँग भने, तपाईँ को हुनुहुन्छ? हिमालयका यस प्रकारका कुरा सुनेपछि मुनिको रूप धारण गर्नुभएका भगवान शिवले भन्नुभयो, म ज्यादै विद्वान वैष्णव ब्राह्मण हुँ तथा ज्योतिषीको पेसामा लागेको हुनाले समग्र पृथ्वीमा घुमिरहन्छु। मेरो गति मनको जस्तै अति तीव्र छ। म जहाँसुकै जान सक्षम तथा आफ्नो गुरुबाट पाएको शक्तिका आधारमा सबैका विषयमा जान्ने परोपकारी शुद्ध आत्मा सम्पन्न दयाको सागर र विकार विनाशक रहेको छु। मैले सुने अनुसार तिमी आफ्नै लक्ष्मी जस्तै सुन्दर रूप सम्पन्न पुत्रीको एउटा आश्रय रहित विषय वासनाको चाहना नभएको कुरूप र गुणविहीन भगवान शिवसँग विवाह गरिदिन चाहन्छु। ती भगवान शिव श्मशान घाटमा बस्दछन्, आफ्नो शरीरमा सर्प बेरिरहेका हुन्छन् र योगको साधना गर्दै घुमिरहन्छन्। उनीसँग लगाउने कपडा पनि नभएकाले उनी नाङ्गै घुम्दछन्। उनले आभूषणका ठाउँमा, गहनाका ठाउँमा सर्पलाई लगाएका छन्। आजसम्म कसैलाई पनि उनको कुलको ज्ञान हुन सकेको छैन। उनी कुपात्र, शील रहित र स्वभावैले वैरागी भएकाले समग्र शरीरमा खरानी घस्दछन्। यसै गरी उनी ज्यादै रिसाहा र अविवेकी पनि छन्। उनको अवस्थाका विषयमा कसैले यथार्थ रूपमा बताउन सक्दैन। उनले आफ्नो शिरमा ज्यादै घृणित जटाको भारी धारण गरेका छन्। उनी राम्रा र नराम्रा सबैलाई आश्रय दिने, घुमिरहने, नागको माला लगाउने, भिक्षा माग्ने र कुमार्गमा लागेका छन् भने उनले घमण्ड गरेर वैदिक मार्ग छाडेका छन्। तिमी यस प्रकारका अयोग्य वरसँग आफ्नी पुत्रीको विवाह गरिदिन किन चाहन्छौ? तिमी यो विचार निश्चय पनि अमङ्गलदायक छ भन्ने कुरालाई बुझिरहेका छैनौ। मेरो कुराको मर्म बुझ्ने प्रयास गर। उनी तिमीले खोजेको जस्तो योग्य पात्र नभएकाले उनीसँग पार्वतीको विवाह गरिदिन उचित हुँदैन। उनका कोही आफन्त छैनन्। तिमी त रत्नहरूका खानी हौ, तर उनी ज्यादै दरिद्र भएकाले उनका घरमा केही पनि छैन। तिमीले तत्कालै आफ्नो परिवारसहित बन्धुबान्धवसँग छलफल गर, तर पार्वतीलाई यो कुरा बताउन उचित हुँदैन, किनकि पार्वती उनको प्रेममा ज्यादै आसक्त भएकी हुनाले उनलाई शिवको गुण र दोषको कुनै औचित्य छैन। हिमालयसँग यस प्रकारका कुरा गरिसकेपछि अनेकौं प्रकारका लीला गर्नुहुने मुनि रूपी भगवान शिव तत्कालै आफ्नो कैलाश पर्वतमा जानुभयो। उहाँ मुनिको रूप धारण गरेर आउनुभएका भगवान शिवका कुराले ज्यादै प्रभावित भएकी मेनाले अति दुखी हुँदै आफ्ना पतिसँग भनिन्, यी वैष्णव ब्राह्मणले भगवान शिवको निन्दा गरेको सुनेर मेरो मन धेरै खिन्न र विरक्त भएको छ। भगवान रुद्रको रूप, शील र नाम सबै घृणित देखिएका छन्। म उनलाई आफ्नी पुत्री कुनै पनि अवस्थामा अब दिन सक्दिनँ। यदि तपाईँले मेरो कुरा स्वीकार गर्नुभयो भने मैले प्राणत्याग गरिदिनेछु। अहिले यो घर छोड्नेछु वा विषलाई मैले ग्रहण गर्नेछु। पार्वतीको घाँटीमा फाँसी लगाएर घना वनमा जानेछु वा उनलाई डोरीले बाँधेर महासागरमा डुबाइदिन्छु, तर आफ्नी प्यारी पुत्रीको विवाह भगवान शिवसँग हुन दिन्न। यस प्रकारका कुरा गरिसकेपछि मेना रिसाएको र मानिस बस्ने घरभित्र गएर मेना रिसाएर रिसाएका मानिस बस्ने घरभित्र गएर आफूले लगाएको हार फ्याँकेर भूमिमा लडिन्। यी सबै कुरा थाहा पाउनुभएका भगवान शिवले अरुन्धती सहित सप्तर्षिहरूलाई बोलाएर उनीहरूलाई मेना भएको ठाउँमा गएर सम्झाउने आज्ञा दिनुभयो। भगवान शिवबाट यस प्रकारको आज्ञा पाएका ती अलौकिक ऋषि उहाँलाई नमस्कार गरेर आकाश मार्गबाट हिमालयका नगरमा गए। त्यो अलौकिक नगर देखेर ती सप्तर्षिहरू ज्यादै आश्चर्यचकित भए। उनीहरू आपसमा त्यो नगरको प्रशंसा गर्दै सबै प्रकारका ऐश्वर्यले परिपूर्ण भएको हिमालयको घरमा पुगे। ती सूर्य जस्तै तेजस्वी सातवटा ऋषिहरू आकाश मार्गबाट आफूतिर आइरहेका देखेपछि हिमालयले ज्यादै आश्चर्यचकित हुँदै भने, यी सूर्य जस्तै तेज सम्पन्न सातवटा मुनि मेरो नजिकमा आइरहेका छन्। मैले यिनीहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। हामी सबैलाई आनन्दित बनाउने गृहस्थको जीवन धन्य छ जसको घरमा यस प्रकारका महात्मा आउने गर्दछन्। यसै समयमा ती ऋषिहरू आकाशबाट ओर्लिएर पृथ्वीमा उभिए। उनीहरूलाई आफ्नो अगाडि देखेर हिमालयले ज्यादै आदरपूर्वक उनीहरूका अगाडि गएर हात जोड्दै शिर निहुर्याएर प्रणाम गरिसकेपछि उनले ज्यादै सम्मान गर्दै तिनीहरूको पूजा गरेर आज मेरो गृहस्थाश्रम धन्य भयो भन्दै उनीहरूलाई बस्ने आसन दिए। उनीहरू आफूलाई दिएको आसनमा बसेपछि उनीहरूबाट आज्ञा पाएकाले हिमालयले बस्दै ती महर्षिहरूसँग भने, आज मेरो कुल र जीवन सफल भएकाले म धन्य भएँ। म संसारमा रहेका धेरै तीर्थहरू जस्तै दर्शन गर्न योग्य भएँ, किनकि आज मेरो घरमा तपाईँ जस्ता विष्णुरूपी महात्मा आउनुभएको छ। तपाईँहरूमा कुनै कुराको आशा वा कामना रहेको छैन। म जस्तो गरिबको घरमा तपाईँहरूको केही काम नभए तापनि मेरा लागि योग्य कुनै काम भए अवश्य बताउनुहोला। त्यो पुरा गर्न पाउँदा मेरो जीवन यथार्थ रूपमा सफल हुनेछ। सप्तर्षिहरूले भने, भगवान शिव समग्र जगत पिता र पार्वती माता हुनुहुन्छ। यसै कारण तिमीले पार्वतीको विवाह भगवान शिवसँग गरिदिन उचित हुन्छ। यो कार्य गरेपछि तिम्रो जीवन सफल हुनका साथै तिमी जगद्गुरुका पनि गुरु हुनेछौ। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि हिमालयले हात जोडेर उनीहरूलाई प्रणाम गर्दै विनम्रतापूर्वक भने, मैले भगवान शिवको कृपाका प्रभावले आजभन्दा पहिले यो कुरा निश्चय गरेको थिएँ, तर यस समयमा एउटा वैष्णव ब्राह्मण आएर भगवान शिवका बारे धेरै नराम्रा कुरा गरिदिएकाले पार्वतीकी माताको बुद्धि भ्रष्ट भएको छ। उनी आफ्नी पुत्रीको विवाह उहाँ योगमा एकाग्रतापूर्वक लागिरहनुहुने रुद्रसँग गर्न मानिरहेकी छैनन्। उनी जिद्दी हुँदै मैलो कपडा लगाएर रिसाएको मानिस बस्ने घरमा गएकी छन् र अनेकौं प्रकारले सम्झाउँदा पनि मानेकी छैनन्। ती वैष्णव ब्राह्मणका कुरा सुनेर मेरो पनि बुद्धि भ्रष्ट भएको छ। यसै कारण अब मेरो भिक्षुक रूप धारण गर्ने भगवान शिवसँग आफ्नो पुत्रीको विवाह गरिदिने इच्छा पनि छैन। ती सप्तर्षिहरूका बीचमा बसेका हिमालय भगवान शिवको मायाले धेरै मोहित हुँदै यसभन्दा पहिले बताए अनुसार कुरा गरेर चुप लागे। त्यसपछि सप्तर्षिले शिवको मायाको प्रशंसा गर्दै अरुन्धतीलाई मेना भएका ठाउँमा पठाए। यसरी आफ्नो पतिको आज्ञा पाएपछि अरुन्धती तत्कालै मेना र पार्वती बसेको घरमा गइन्। उनी त्यहाँ जाँदा मेना ज्यादै शोकाकुल भएर भूमिमा लडिरहेकी थिइन्। त्यसपछि अरुन्धतीले भनिन्, मेना उठ, म अरुन्धती तिम्रो घरमा आएकी छु तथा सप्तर्षिहरू पनि आएका छन्। ती अरुन्धतीका यस प्रकारका कुरा सुनेपछि मेनाले तत्कालै उठेर अरुन्धतीका चरणमा शिर राख्दै भनिन्, हामी पुण्य अनुसार जन्म लिने जीवलाई आज यो कुन पुण्यको फल प्राप्त भएकाले हाम्रो घरमा जगतको सृष्टिकर्ता ब्रह्माकी बुहारी तथा महर्षि वशिष्ठकी पत्नी आउनुभयो। तपाईँ यहाँ आउनका कारणका विषयमा मलाई यथार्थ रूपमा बताउनुहोस्। म र मेरी पुत्री तपाईँका सेवक भएकाले हामीमाथि कृपा गर्नुहोस्। मेनाका यस प्रकारका कुरा सुनेपछि अरुन्धतीले उनलाई सम्झाएर सप्तर्षिहरूका ठाउँमा ल्याइन्। ती सप्तर्षिहरू कुराकानी गर्न धेरै सिपालु थिए। उनीहरूले भगवान शिवको स्मरण गर्दै हिमालयलाई सम्झाउन थाले। हाम्रो कुरा ध्यानपूर्वक सुन, तिमी पार्वतीको विवाह भगवान शिवसँग गरिदिएर उहाँका ससुरा बन। उहाँले कसैसँग केही माग्नुहुन्न। ब्रह्मा आफैले तारकासुरको वध गर्नका लागि एउटा वीरपुत्र उत्पन्न गराउन भगवान शिवसँग विवाह गर्न अनुरोध वा प्रार्थना गरेका हुन्। भगवान शिव योगीहरूका शिरोमणि हुनुहुन्छ। ब्रह्माको प्रार्थना सफल बनाइदिनका लागि मात्र उहाँले विवाह गर्ने चाहना गर्नुभएको हो। तिम्री पुत्रीले तपस्या गरेको समयमा उहाँले उनीसँग विवाह गर्ने प्रतिज्ञा गर्नुभएको थियो। यिनै दुईवटा कारणले उहाँले विवाह गर्नुहुनेछ। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि हिमालय हाँसे तथा उनले केही डराउँदै विनम्रतापूर्वक भने, म भगवान शिवसँग राजाका लागि उचित कुनै सामग्री रहेको देख्दिनँ। उहाँको घर ऐश्वर्य र कुनै बन्धुबान्धव पनि छैनन्। म यस प्रकारका ज्यादै अनासक्त योगीलाई आफ्नी पुत्री कसरी दिउँ? तपाईँहरू ब्रह्माका पुत्र हुनुभएकाले आफ्नो निश्चय धारणा बताइदिनुहोस्। जुन पिताले काम, मोह वा लोभका वशमा परेर कुनै अयोग्य वर यानि कि दुलाहासँग आफ्नी पुत्रीको विवाह गरिदिन्छ, त्यो मृत्युपछि नरकमा पर्छ। यसै कारण म आफ्नो इच्छाले भगवान शिवलाई आफ्नी पुत्री दिन्न। यसै कारण तपाईहरू जे गर्दा उचित हुन्छ त्यही गर्नुहोस्। हिमालयका यस्ता कुरा सुनेपछि कुराकानी गर्न धेरै सिपालु महर्षि वशिष्ठले उनीसँग भने, म तिमीलाई तिम्रा लागि कल्याणदायक धर्म अनुकूल सत्य यस लोक र परलोकमा आनन्दित बनाउने कुरा बताउँछु, तिमी ध्यानपूर्वक सुन। लोक तथा वेदमा तीन प्रकार कथन रहेको पाइन्छ भने शास्त्रको ज्ञान भएका जनहरूले आफ्नो ज्ञानद्वारा ती सबै प्रकारका कथनहरूका विषयमा यथार्थ रूपमा जानेका हुन्छन्। तिनीहरूमध्येको एउटा वचन सुन्दाका अवस्थामा ज्यादै प्रिय लाग्छ, तर पछि त्यो असत्य र अकल्याणदायक सिद्ध हुन्छ। यस प्रकारको अकल्याणदायक कुरामा बुद्धिमान शत्रुले मात्र गर्छ। दोस्रो, सुन्दा नराम्रो लागे पनि दुःखदायक हुन्छ, तर त्यो परिणाममा आनन्दित बनाउने हुन्छ। यस प्रकारको कुरा दया सम्पन्न आफन्तले आफ्नो कर्तव्य सम्झिएर भनेको हुन्छ। तेस्रो, सुन्दा अमृत जस्तै मिठो र सधैँ आनन्दित बनाउने हुन्छ, त्यसको सार भने सत्य हो। यसैले त्यो आफ्ना लागि कल्याणदायक वचन हुन्छ। यस प्रकारको वचन सबैभन्दा उत्तम र सबैका लागि प्रिय हुन्छ। यसै गरी नीतिमा पनि तीन प्रकारका वचन हुन्छन्। ती तीनवटा मध्ये तिमीलाई कुन प्रिय लाग्छ त्यो बताऊ, म तिमीलाई त्यसै अनुसारका वचन सुनाउनेछु। भगवान शिव सबै देवताका अधिपति हुनुहुन्छ। उहाँको चित्त ज्ञानको महासागरमा डुबिरहने भएकाले उहाँसँग बाहिरी सम्पत्ति केही पनि छैन। जो ज्ञान रूपी आनन्द स्वरूप र सबैको ईश्वर हुनुहुन्छ, उहाँले लौकिक वस्तु प्राप्त गर्ने अभिलाषा राख्नुहुन्न। तिमी जस्ता गृहस्थाश्रममा रहेका पुरुषले राज्य र सम्पत्ति भएका वरलाई आफ्नी कन्या दिन्छ, किनकि गरिबलाई कन्यादान गर्ने पितालाई कन्याको वध गरेको पाप लाग्दछ। अथवा जुन ठाउँमा आफ्नी छोरी गएर त्यहाँ राम्रोसँग रहन सक्दिनन् त्यस्तो ठाउँमा कन्यादान दिनु हुँदैन। जसको सेवा कुबेरले गर्दछन्, जसका आँखी भौँ टेढो पर्दा संसारको सृष्टि र संहार हुन्छ, जसलाई गुणातीत मान अपमान हर्ष विस्मात नगर्ने, मित्र र शत्रुको पक्षमा एकै रासको विचार राख्ने, शरीर रक्षाका लागि आवश्यक कर्म बाहेक अरू काम नगर्ने, यस्ता भगवान शिव गुणातीत हुनुहुन्छ। परमात्मा र प्रकृतिभन्दा अलग रहने ईश्वर हुनुहुन्छ, जसले सृष्टि पालन र संहार गर्ने ब्रह्मा, विष्णु र रुद्रको नाम धारण गर्नुभएको छ। उहाँलाई कसले गरिब भन्न सक्दछ? ब्रह्मलोकमा बस्ने ब्रह्मा, क्षीरसागरमा बस्ने विष्णु र कैलाशमा बस्ने रुद्र उहाँकै वैभवहरू हुन्, रूपहरू हुन्। भगवान शिवबाट प्रकट भएकी प्रकृतिले पनि आफ्नो अंशबाट तीनवटा रूप धारण गर्छिन्। जगतमा लीला शक्तिबाट विप्रेरित भएर उनले अनेकौं रूप धारण गर्छिन्। उनका मुखबाट विद्याकी अधिपति सरस्वती, छातीबाट धनकी अधिपति लक्ष्मी र पार्वतीले देवताहरूको एकत्रित तेजबाट आफूलाई प्रकट गराएकी थिइन्। सबै दानवहरूको वध गरेर देवताहरूलाई स्वर्गकी लक्ष्मी सम्पन्न बनाएकी थिइन्। यसभन्दा पहिले जन्ममा पार्वती दक्षकी पत्नीका गर्भबाट उत्पन्न भएर सती देवीका नामले प्रख्यात भएकी थिइन् तथा उनको विवाह भगवान शिवसँग भएको थियो। त्यस समयमा दक्ष आफैले भगवान शिवलाई आफ्नी पुत्री कन्यादान दिएका थिए। आफ्ना पतिको निन्दा भएको सुनेकाले सती देवीले योग बलद्वारा आफ्नो शरीर परित्याग गरेकी थिइन्। तिनै सती अहिले तिम्री पुत्रीका रूपमा मेनाका गर्भबाट उत्पन्न भएकी हुन्। पार्वती जन्म जन्ममा भगवान शिवकै पत्नी हुन्छन् भने प्रत्येक कल्पमा बुद्धि स्वरूपिणी दुर्गा ज्ञानीहरूकी माता हुन्छन्। यिनी सधैँ सिद्ध सिद्धिदायिनी र सिद्धिरूपिणी छन्। भगवान शिवले चिताको खरानीका रूपमा सतीदेवीको अस्थिको धुलो ज्यादै प्रेमपूर्वक आफ्नो शरीरमा लगाउनुहुन्छ। यसै कारण तिमीले आफ्नै इच्छाले आफ्नी पुत्री भगवान शिवलाई देऊ। यदि तिमीले दिएनौ भने उनी आफै आफ्नो पतिको नजिकमा जानेछिन्। भगवान शिव तिम्री पुत्रीको दुःख देखेर यिनले तपस्या गरेका ठाउँमा फरक रूपमा आउनुभएको थियो तथा यिनीसँग विवाह गर्ने प्रतिज्ञा गरेर यिनलाई आश्वस्त बनाएपछि वर दिएर कैलाश फर्कनु भएको थियो। यिनै पार्वतीको अनुरोधमा भगवान शिवले तिम्रो नजिकमा आएर पार्वतीलाई माग्नु भएको थियो र तिमी दुवैले शिवभक्त बनेर उहाँलाई आफ्नै पुत्री दिन स्वीकार गरेका थियौ। यसपछि के कारणले तिम्रो विचारमा परिवर्तन आयो? भगवान शिवले देवताहरूको अनुरोधलाई स्वीकार गरेर हामी सहित अरुन्धतीलाई तिम्रो नजिकमा पठाउनु भएको हो।
यसै कारण हामी तिमीलाई पार्वतीको विवाह भगवान शिवसँग गरिदिने उपदेश दिन्छौँ। यसो गर्यौ भने तिमी धेरै आनन्दित हुनेछौ। तिमीले सम्पूर्ण कुलहरूको उद्धार गर्नेछौ। तिमीले आफ्नो इच्छाले आफ्नै पुत्री भगवान शिवलाई दियौ भने यो विवाह भाग्यका बलले सम्पन्न हुनेछ। भगवान शिवले एकाग्रतापूर्वक तपस्या गरिरहेकी पार्वतीलाई यस्तै वर दिनुभएको छ। ईश्वरको प्रतिज्ञा कहिले असत्य हुन सक्दैन। यो संसारमा ईश्वरको वशमा रहने साधुहरूको प्रतिज्ञाका विपरीत कोही जान सक्दैन भने ईश्वरको प्रतिज्ञा पूर्ण नहुने कुरै छैन। यसपछि महर्षि वशिष्ठले हिमालयलाई प्राचीन कालमा राजा अनरण्यले आफ्नी पुत्री पद्माको विवाह पिप्पलादसँग गरिदिएको र धर्मको वरदानले पिप्पलादले यौवन अवस्था रूप गुण सधैँ रहिरहने यौवन कुबेर र इन्द्रको भन्दा पनि धेरै धन ऐश्वर्य तथा पद्माले स्थायी यौवन सौभाग्य सम्पत्ति र 10वटा उत्तम गुण सम्पन्न पुत्र प्राप्त गरेको प्रसङ्ग सुनाएपछि फेरि भने वशिष्ठले भने, तिमीले मेरो भनाइको सार तत्त्व बुझेर आफ्नी पुत्रीको विवाह भगवान शिवसँग गरिदेऊ। मेनासहित तिम्रो मनमा भएको कुविचार परित्याग गरिदेऊ। आजको एक हप्तापछि धेरै शुभ र दुर्लभ मुहूर्त आउँछ। त्यस समयमा चन्द्रमा लग्नको स्वामी भएर आफ्ना पुत्र बुधसहित लग्नमा बस्नेछन्। उनको रोहिणी नक्षत्रसँग योग हुनेछ। त्यस समयमा चन्द्रमा र तारा शुद्ध हुनेछन्। मङ्सिर महिनाको दोषरहित सोमबारका दिन लग्नमा सबै शुभ ग्रहको दृष्टि परेको हुन्छ तथा बृहस्पति उत्तम सन्तान र पतिको सौभाग्य दिने ठाउँमा बसेका हुन्छन्। यस प्रकारको ज्यादै उत्तम मुहूर्तमा पार्वतीको विवाह भगवान शिवसँग गरिदिएर तिमी अत्यन्तै कृतार्थ हुनेछौ। हिमालयलाई यस प्रकारको उपदेश दिएपछि वशिष्ठ अनेकौं प्रकारका लीला गर्ने भगवान शिवको स्मरण गर्दै चुप लागे। वशिष्ठका कुरा सुनेर आफ्ना सेवक र पत्नीसहित हिमालयले ज्यादै आश्चर्यचकित हुँदै अन्य पर्वतसँग भने, तिमीहरू सबैले मेरो कुरा ध्यानपूर्वक सुन। वशिष्ठका कुरा यस्ता छन्। अब मैले के गर्ने भन्ने विषयमा छलफल गर्न आवश्यक भएको छ। तिमीहरूले विचार गरेर सबै कुराको उचित निर्णय गर। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको पावन कथालाई आजको दिनमा यही विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। कृपया धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सन बक्समा राखिएका सामाजिक सञ्जालका लिङ्कका माध्यमबाट गएर धर्म दर्पणका टिकटक र फेसबुकमा पनि जोडिनका लागि आग्रह गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।